इजरायल र इरान बीचको आक्रमण थप चर्किँदै गएको छ। इजरायलले इरानमा आक्रमण सुरु गरेपछि इरानले गरेको प्रति आक्रमणले दुई देशबीचको आक्रमण थप चर्किँदै गएको हो। दुवै तर्फबाट एक अर्काको देशमा गोलाबारी जारी रहेको छ। पछिल्लो आक्रमणमा परी कम्तीमा 8 जनाको मृत्यु भएको उल्लेख भएको छ। पछिल्लो आक्रमणमा कम्तीमा 30 जना घाइते भएका छन्। हाइफा क्षेत्रमा अहिले पनि उद्धार र खोजी कार्य चलिरहेको अधिकारीहरूले बताएका छन्। मिसाइलका कारण थुप्रै घरहरूमा क्षति पुगेको छ। शुक्रबारदेखि सुरु भएको द्वन्द्व अन्तर्गत इरानले गरेको आक्रमणमा 18 इजरायली नागरिकको मृत्यु भएको छ भने घाइते हुनेको संख्या 100 भन्दा बढी पुगेको छ। आक्रमणका कारण हाइफा बन्दरगाह नजिकैको विद्युत गृहमा समेत आगलागी भएको छ। सार्वजनिक भएका भिडियोहरूमा तेल अबिबमा थुप्रै मिसाइलहरू उडेको देखिन्छ। मिसाइल विस्फोटको आवाज जेरुसेलसम्म सुनेको थियो। इरानले तेल अबिबमा अमेरिकी दूतावासको कार्यालय नजिकै आक्रमण गरेको र त्यहाँ पनि सामान्य क्षति पुगेको बताइएको छ। सोमबार बिहान इरानले तेल अबिबको आवासीय क्षेत्रमा मिसाइल प्रहार गरेर क्षति पुर्याएपछि इजरायलले पनि प्रतिकार गर्ने चेतावनी दिएको हो। इजरायलको रक्षा मन्त्रालयले आक्रमणको प्रतिक्रिया दिँदै चाँडै तेहरानका बासिन्दाहरूले यसको मूल्य चुकाउनु पर्ने चेतावनी दिएको छ। इजरायली रक्षा मन्त्री इजरायल काट्जले इरानका सर्वोच्च नेता आयातोल्लाह खामेनीलाई घमण्डी तानाशाहको संज्ञा दिँदै उनी अब कायर हत्यारा बनेको आरोप लगाएका छन्। इजरायली सेनाको आक्रमणले इरानको क्षमता धराशयी भएको र प्रतिवादमा नेता खामेनीले इजरायलको आवासीय क्षेत्रलाई निशाना बनाएको उनीहरूको आरोप रहेको छ। हवाई आक्रमण र मिसाइलको प्रतिरक्षाका लागि इजरायलको आइरन डोमलाई शक्तिशाली मानिन्थ्यो, तर इरानले गरेका पछिल्ला आक्रमणमा इजरायली प्रतिरक्षा प्रणाली आइरन डोम पनि असफल साबित भएको छ। क्षेत्रीय शान्तिका लागि आणविक कार्यक्रम रोक्नुपर्ने भन्दै इजरायलले आक्रमण गरेपछि इरानले प्रति आक्रमण गरेको हो। इरानतर्फ भने इजरायलले गरेको आक्रमणमा परी हालसम्म कम्तीमा 224 जनाको मृत्यु भइसकेको छ। शुक्रबारदेखि इजरायलले इरानी आणविक र सैन्य सुविधाहरूलाई लक्षित गरी आक्रमणको ठूलो लहर नै सुरु गरेको छ। अन्तर्राष्ट्रिय नेताहरूले तनाव कम गर्न आग्रह गरे तापनि मध्यपूर्वलाई समेट्न सक्ने लामो द्वन्द्वको डर उत्पन्न गर्दै कट्टर शत्रुहरूले यदि तीव्रताका साथ आक्रमण बढाएको यो पहिलो घटना पनि हो। ग्लोबल टेलिभिजनका लागि क्रिसला भण्डारी, काठमाडौँ।